जेठ 15 गते देशको पुर्वबाट भित्रिएको मनसुन असार 6 गतेसम्म आइपुग्दा देशभर फैलिएको छ। मनसुन देशभर फैलिएसँगै देशका अधिकांश भागमा हल्का वर्षाको सम्भावना छ।
The world comes together at Sharda University.
मनसुन यति बेला देशैभरि फैलिएको देखिन्छ। शुक्रबारबाट देशैभरि फैलिएको थियो र यति बेला उत्तर प्रदेशमा निम्नचापीय प्रणाली पनि अवस्थित छ र यसैको प्रभावले गर्दाखेरि मनसुन केही सक्रिय अवस्थामा रहेको देखिन्छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना देखिएको छ। त्यस्तै गरी सुदूरपश्चिम, लुम्बिनी र मध्य प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना देखिएको छ। र जोखिमको कुरा गर्दाखेरि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा पहिरोको जोखिम चाहिँ रहेको देखिन्छ।
अहिले आजको 24 घण्टामा देशभरिको प्रमुख नदीहरूमा चाहिँ त्यस्तो सामान्य नै छ, त्यस्तो जोखिम देखिएको छैन। तैपनि हाम्रो कुनै कुनै जिल्लाहरूमा चाहिँ आकस्मिक बाढी चाहिँ आउन सक्ने सम्भावना हुन्छ, जुन चाहिँ हाम्रो लोकलाइज रेनले गर्दा हुन्छ। त्यो चाहिँ हाम्रो सिस्टममा अलिक क्याप्चर हुन गाह्रो हुने भएकोले हामीले त्यो ठ्याक्कै यही हो भन्नलाई चाहिँ अलिक गाह्रो छ अहिले पनि, अहिलेको स्थितिमा पनि। तैपनि हामीले त्यो जुनमा सम्भव देखिन्छ हामीले बुलेटिनमा त्यो जिल्लाहरूको नाम लेखेर हामीले 8 बजेतिर पब्लिस गरेका छौँ। hydrology.com अरू डिएचएममा हामीले पब्लिस गरेका छौँ, त्यहाँबाट पनि हेर्न सकिन्छ कुन कुन जिल्लामा चाहिँ आकस्मिक बाढीको जोखिम छ भनेर। इलाम, धनकुटा, खोटाङ, बझाङ, बाजुरा अनि हाम्रो रोल्पा अनि नवलपुर पूर्व। अहिले अलि एक्टिभ भएको चाहिँ हाम्रो गण्डकी र कोशी नै हो। अरूमा चाहिँ खासै त्यस्तो अलि देखिया छैन त्यस्तो आकस्मिक बाढीको। हाम्रो मुख्य जलाधार क्षेत्र र नदीहरूमा चाहिँ अहिले त्यति जोखिम देखिया छैन। पनि हामीले जोखिम छैन भनेको छैनौँ कि अहिले चाहिँ अहिलेको 3 दिनको स्थिति हामीले जुन फोरकास्ट गर्छौँ त्यो स्थितिमा चाहिँ 3 दिनमा मुख्य नदी क्षेत्र र ठुल्ठुला नदीहरूमा चाहिँ कम छ। आकस्मिक बाढको यथास्थितिमा नि जिल्ला वाइज हुने हुँदा त्यसमा चाहिँ अलि डिटेक्ट गर्न पनि गाह्रो छ। त्यही भएर त्यहाँ बस्ने स्थानीयहरूले पनि अलि सजग भएरै बस्नुपर्ने देखिन्छ।